दादा रे दादा, हाम्रो बहिनी र आमाले चाहिँ एकदम कलमा निम्न अनुसारले धान झार्दै हुनुहुन्छ भनेदेखि म पनि एकछिनमा जानुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ धान बाँध्दैछौँ, हेर्न सक्नुहुन्छ। हाम्रो बहिनीले चाहिँ ल फेरि कहिलेको जोस हो फेरि यो। हाल चाहिँ यहाँ दुईजनाले हाम्रो मम्मी र बहिनीले काम गर्नु कारण भनेको चाहिँ मैले बहिनीलाई सिकाउँदैछु यहाँनिर काम अलिकति आउँथेन बहिनीलाई चाहिँ, त्यही भएर अब हामीलाई त आउँछ, त्यही भएर मम्मीलाई पनि आउँछ। त्यहाँ बहिनीलाई पनि सबै कामहरू सिकाउनु पर्ने हुन्छ घरैबाट, त्यही भएर एकदम त्यहाँ लाउनु खासै राम्रो आउँदैन, आमाले सहयोग गर्दै हुनुहुन्छ। अनि म चाहिँ यतापट्टि बसेर एकछिन बसेको बेला भिडियो बनाउँदैछु। यो परालहरू चाहिँ यहाँनिर राख्ने कुराहरू भइराखेको छ। अब त्यहाँनिर लागि ठाउँहरू पनि मिलाउनु पर्ने हुन्छ साथीहरू। ल यो पहाड के को हो, यो चिन्नै गाह्रो भयो त मलाई। ल यो पहाड त डेन्जर छ त साथीहरू। त्यसै गरी अर्को यहाँ दादा रे दादा, घरको एक्लो मात्र छोरो, एक्लो मात्र राजा। यसलाई एकदम जाडो लागेको छ र घाममा एकदम बसिरहेको छ। भित्र नत्र भए चाहिँ यो जहिले अगेनामा हुन्छ। एकदम यसलाई के भन्नु, हाम्रो घरको एक मात्र राजा, मुसा मारेर खान्छ यसले खाजा, मुसाको त बजाउने गर्छ बाजा, दादा रे दादा। साथीहरू फेरि पनि हाम्रो कन्टिन्यू भिडियो भइसकेको छ। यहाँ मम्मी र बहिनीले चाहिँ एकदम सबैलाई झ्वार्रा झ्वार्रा पारेर करोडको माल झार्दै हुनुहुन्छ भनेदेखि हामी चाहिँ घरमा नै पानी थाप्छौँ यसरी। हेट आमा, यता चाहिँ मम्मीले एकदम बाँध्दै हुनुहुन्छ, यता हामी दुईजना चाहिँ झार्दै, यतातिर परालको डिङ्गुर। अहिले चाहिँ बाख्रालाई घाँस झुन्ड्याउनु पर्ने भएको छ। हामीले अघि नै बिहानै काटेर ल्याइसकेको छ। यहाँनिर दामीसँगले झार्दैछौँ यहाँ धाननेरी। ल मम्मीले सिकाउँदै हुनुहुन्छ, मैले अघि नै भनेको थिएँ यहाँनिर बहिनीलाई चाहिँ आउँदैन, त्यही भएर बिहानी पखको मौसममै हामीले चाहिँ आज चाहिँ बिहानदेखि नै धान झार्दैछौँ एकदम। ल एकजनाले पनि चलाउन सकिन्छ यसरी, हेर्नु एकदम सजिलो छ। फाइनली हामीले चाहिँ धान पनि झाँटिसकेका छौँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। मम्मीले चाहिँ यताउता मिलाउँदै हुनुहुन्छ भनेदेखि पराल पनि राखिसकेको एकदम गजुर बनाएर हेर्नुहोस् ल तपाईँहरू पनि। मैले राखेको यो चाहिँ सेकेन्ड टाइम हो। Hello guys, welcome back to another day, new day with new vlog. अनि के छ साथीहरू खबर, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमसँगले सन्चै छु। आजको डेली भ्लग चाहिँ के हुन्छ भनेदेखि यहाँहरूले थम्बनेल, टाइटल र हाइलाइट्स देखेर पनि थाहा पाइसक्नुभयो होला। र पनि आजको भिडियो चाहिँ म अगाडि बढाउँछु। टक्कसँगले बिहान बिहानी चाहिँ एकदम हेर्नुहोस् तपाईँहरू पनि घाम यस्तोसँगले आइरहेको छ। आजको मौसम र इन्भाइरोमेन्ट एकदम कुल छ। अनि आज काम भन्ने चाहिँ हाम्रो बिहानदेखि एकदम सुरुवात हुँदैछ कि धान झाँट्ने। र आजको बिहानको भिडियो चाहिँ यस्तै रहन्छ। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। र बिहान बिहानै मैले भिडियो थालिसकेको छु। एकदमसँगले कुल छ मौसम, कुलको बेलामा हामीले त्यो काम गर्नेछौँ अब, र बाँकी भिडियो चाहिँ अब अगाडि देखाउनेछु है त। ल let's move ahead. ल आइ पनि सकेको छु, अब चाहिँ म धान झाँट्ने छु र यो भिडियो पनि हेरिदिनुहोस् र साथै इन्जोय पनि गर्नुहोस्। हाम्रो बहिनीले चाहिँ सारिराखेको छ धान एकदम यहाँनिर। यहाँबाट यो चाहिँ हामीले झाँटिसकेको हिजो नै। अनि आज बिचमा चाहिँ भिडियो बनाएको छ, पुरै चाहिँ बनाउनु पाइनँ, मैले भिडियो चाहिँ देखाउँछु भनेको थिएँ, त्यही भएर। ल अब चाहिँ यहाँनिर टक्कसँगले यसमा गुनुनुङ पारेर झाँट्नुपर्नेछ। अनि भिडियो चाहिँ हेरिदिनुहोस्, साथै इन्जोय पनि गर्नुहोस् भन्न चाहन्छु। र त्यही पर्पजले पनि बनाएको यो भिडियो। ल है त अगाडि बढौँ। ल फाइनली चाहिँ हामीले धान झाँट्न थालिसकेको छ एकदमसँगले। बहिनीले एकदमसँगले यहाँ धान एकदम अघि भर्खर त हामीले सिकायौँ पनि हिजो पनि, त्यही भएर अहिले चाहिँ ल यहाँनिर म चाहिँ चलाउँदैछु भने कुटकुटुङसँगले झाँट्दै गरेको अवस्था छ। ल मम्मी उहाँ आउँदै हुनुहुन्छ, घाम एकदमसँगले लागिरहेको छ। हेट आमा, यता चाहिँ मम्मीले एकदम बाँध्दै हुनुहुन्छ, यता हामी दुईजना चाहिँ झार्दै, यतातिर परालको डिङ्गुर। यहाँको आवाजले तपाईँहरूले केही सुन्नु भएको छैन होला, हामी एकछिनमा फेरि भेट्नेछौँ। ल एकछिन चाहिँ हामी झाँट्नेछौँ है त। ल
A few moments later.
त्यसै गरी अर्को यहाँ दादा रे दादा, घरको एक्लो मात्र छोरो, एक्लो मात्र राजा, हाम्रो घरको पुरैसँगले हेर्नुहोस् यहाँ यसलाई एकदम जाडो लागेको छ र घाममा एकदम बसिरहेको छ। भित्र नत्र भए चाहिँ यो जहिले अगेनामा हुन्छ। एकदम यसलाई के भन्नु, हाम्रो घरको एक मात्र राजा, मुसा मारेर खान्छ यसले खाजा, मुसाको त बजाउने गर्छ बाजा, दादा रे दादा। ल स्टार्ट गऱ्यौँ हामीले यहाँ धान झाँट्नका लागि। ल दादा रे दादा, हल्लिन्छ त पुरै हल्लिन्छ है। धुलो सानो आउँदैन, नाकमा लाग्छ। गरम भइहाल्छ यो। पुरै हल्लिन्छ।
मैले चाहिँ अघि भर्खर चलाएको थिएँ, एकदम हल्लेको हल्ले गरेँ, यसको लेभल मिलेन तल बस्नुको, त्यही भएर नत्र त्यति उल्का चाहिँ हल्लिँदैन। त्यो तल एकदम धानमाथि तल भयो, त्यही भएर एकदम गाह्रो भएको थियो। अहिले चाहिँ मिलाइसकेको छौँ फेरि। माथितिर तलतिर गएको छ, यसलाई फेरि माथितिर बनाउनु पर्ने छ। अघि चाहिँ चलाउँदा पुरै हल्लिरहेको थियो, कुखुरा पनि खोलेर यति धेरै। आम्मामा दादा रे दादा छ हौ कुखुराहरू पनि। ल पर पर पर, एकदम बिहान बिहानीको मौसम यस्तो छ साथीहरू है। पुरै धानको बिटमा यो के भने यो कलको बिटमा गीत गाइरहेको छु मैले चाहिँ अहिले। यो कलै भन्छ फेरि ओह्रालो एकदम हल्लिरहेको छ, यो के भन्छ अरे तल यसको लेभल नै मिलेको छैन कि, धान पुरै भरिसकेको छ, त्यही भएर एकदम धुलो आइरहेको छ। रुमाल चाहिँ यहाँ बाँध्नुको लागि प्रयोग गरेको खास चाहिँ मैले अहिले पुरै बिग्रिरहेको छ। बहिनी अलिकति गर्नु फेरि एउटा गीत चाहिँ जान्छ है हेर। ल एकछिन हामी चाहिँ बसेको छौँ यहाँनिर, अघि भर्खर काम गरेर अहिले भर्खर हेरिहाल्नु भयो, त्यही भएर एकछिन एकछिन आराम पनि गर्नुपर्ने हुन्छ। आज यो धेरै पनि चलिरहेको छ एउटा यो मेसिन धान झाट्ने कल भन्छु म चाहिँ मेसिनभन्दा पनि। अनि त्यही भएर यसलाई पनि सिधा गर्नु पऱ्यो, तर पुरै पछाडि उता उतासम्म सबै उछिटिन्छ, त्यही भएर हामीले चाहिँ यो के भन्छ अरे यो तिरपल लगाएको छौँ यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ। यो तलतिर पनि लाउनु पर्ने छ, हिजो चाहिँ नलाइ गरेको, आज चाहिँ लाउनु पर्ला। सबै त्यो यस्तो यस्तो हुँदाखेरि सबै उछिटेर कहाँ कहाँ पुग्छ, त्यही भएर खास चाहिँ नत्र भए चाहिँ पर्थेन पनि। झाट्नुमा त यसमा एकदम सजिलो पुरै, किनभने यसमा त्यो भित्रभित्र भएको पनि सबै राम्रोसँगले धानहरू झार्न सकिन्छ। गुडुङटुङ लाएर एकदम हल्का भन्दा पनि 40-50 किलोको हुँदो रहेछ एकदम वेट चाहिँ। धानले गर्दा पुरै कपाल पनि एकदम आमामामा ल धुलो यस्तो उडिराखेको छ हातहरूमा, त्यही भएर मैले चाहिँ ह्यान्ड ग्लोभ्स लगाएको खास चाहिँ। एकदम यस्तो कट्टु भेस्टमा काम गर्नुपर्छ यस्तो काम गर्दा चाहिँ गाउँघरतिरको, नत्र भए चाहिँ एकदम गर्मी पनि हुन्छ। अहिले यो काम गर्दाखेरि यो कालो उयोले गर्दाखेरि झनै पनि गर्मी भइरहेको छ। जे होस् अब हातलाई प्रोटेक्ट गर्नु पऱ्यो, पुरै घाउै घाउ बनाउँछ नत्र भए त्यो धानले गर्दाखेरि। ल अझै यति बाँकी छ हाम्रो चाहिँ, पछाडि हेर्नुहोस् तपाईँहरू पनि, झाट्नको लागि धेरै नै बाँकी छ भन्नुपर्छ। अब हिजोदेखि झाटेको सकिन्छ होला 2-3 दिनमा। ल त्यही हो गाइजहरू। साथीहरू फेरि पनि हाम्रो कन्टिन्यू भिडियो भइसकेको छ। यहाँ मम्मी र बहिनीले चाहिँ एकदमसँगले झ्वार्रा झ्वार्रा पारेर करोडको माल झार्दै हुनुहुन्छ भनेदेखि फेरि पनि आइसकेको छौँ। अहिले चाहिँ झनै घाम एकदम चर्किसकेको छ, घाम चाहिँ एकदमसँगले ल हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि, दामीसँगले घाम लागिरहेको छ, एकदम भुस्से पनि लागेको छैन भन्नुपर्छ। हाम्रो बहिनीले चाहिँ ल फेरि कहिलेको जोस हो फेरि यो एकदम यति सजिलो हुन्छ। अब यो धानहरू पनि झाँट्दाखेरि चाहिँ जिउहरू दुख्थ्यो भने यसले चाहिँ एकदमसँगले टक्कसँगले जिउ पनि दुख्दैन, गजबसँगले एकदम झार्दैछौँ। ल गाइजहरू, मैले चाहिँ अघि भर्खर झारेको देखिहाल्नु भयो, चलाएको मैले चाहिँ यो धानलाई झार्नुको लागि चाहिँ गरेको छुइनँ, यतापट्टि यो चलाइ मात्रै राखेको छु। अनि अहिले चाहिँ आमा र बहिनीले एकदमसँगले यहाँनिर गर्दै हुनुहुन्छ भनेदेखि मेरो पनि पालो अब एकछिनमा पालै पालो गर्ने हो, त्यही भएर यहाँनिर हामी चाहिँ दुईजना गर्दै हुनुहुन्छ नि। अब एकछिनमा म पनि गएर झाँट्ने चलाउने गर्नुपर्छ। यो चाहिँ खुट्टाले चलाउनु पर्छ खास चाहिँ, हातले चलाउँदाखेरि पनि उयो के भन्छ अरे मेसिन, यसमा मोटर जोड्दा पनि हुन्छ हुनु चाहिँ, अब मोटर चाहिँ अहिले जोडेको छैन, त्यही भएर उखुमै राम्रोसँगले झार्दै हुनुहुन्छ। ल हाल चाहिँ यहाँ दुईजनाले हाम्रो मम्मी र बहिनीले काम गर्नु कारण भनेको चाहिँ मैले बहिनीलाई सिकाउँदैछु यहाँनिर काम, अलिकति आउँथेन बहिनीलाई चाहिँ, त्यही भएर अब हामीलाई त आउँछ, त्यही भएर मम्मीलाई पनि आउँछ, त्यहाँ बहिनीलाई पनि सबै कामहरू सिकाउनु पर्ने हुन्छ घरैबाट, त्यही भएर एकदम त्यहाँ लाउनु खासै राम्रो आउँदैन, आमाले सहयोग गर्दै हुनुहुन्छ भने म चाहिँ यतापट्टि बसेर एकछिन बसेको बेला भिडियो बनाउँदैछु। यो परालहरू चाहिँ यहाँनिर राख्ने कुराहरू भइराखेको छ, अब त्यहाँनिरको लागि ठाउँहरू पनि मिलाउनु पर्ने हुन्छ साथीहरू। ल ओभरअल कुराहरू त्यही एकदम सजिलै हुन्छ यसबाट चाहिँ झाँट्नुको लागि। तपाईँहरूतिर चाहिँ केबाट झाँट्नुहुन्छ यसो कमेन्ट गर्नु होला। हाम्रो चाहिँ पोहोर हातले झाँटेको थियो भने यसपालि चाहिँ एउटा यो मेसिन भनौँ कि कल भनौँ कि के भनौँ कि मोटर भनौँ, त्यसबाट झार्दैछौँ। हामीले चाहिँ एकछिन यो सकेर बसेको छौँ अहिले। यतापट्टिको देख्न सक्नुहुन्छ छैन। बहिनी र मैले चलायो, बहिनीले चलायो, अनि मैले चाहिँ त्यो घान लाउने त्यस्तो त्यस्तो गरेर। अनि मम्मी चाहिँ गइसक्नुभयो खाना पकाउनु लागि, किनभने 11 बजिसकेको छ अहिले चाहिँ, पुरै 7 बजे नै अँध्यारै नै हुन्छ प्रायः जस्तो। अनि त्यही भएर पनि टाइममा गर्नुपर्ने हुन्छ सबै कुरा, त्यही भएर। अनि मम्मी चाहिँ गइसक्नुभयो खाना पकाउनु, अनि बहिनी र म चाहिँ यहाँ गर्दैछु। दुईजना भएपछि हुन्छ भने जति मुठा बाँधेको थियो त्यहाँनिर अब त्यति मात्रै सक्ने हो। अनि फेरि दिउँसो पनि बाँध्नु पर्ला यताउता मुठा। अनि त्यसै गरी अब त सकि पनि सकेको छ, धेरै पनि छैन। त्यही भएर ल फेरि हामी झार्नेछौँ, अनि फेरि एकछिनपछि भेट्नेछौँ। मैले थोरै थोरै भिडियोहरू त झाँटेको राखिदिइहालेको छु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यस्तै हो। यो मेसिन चाहिँ पहिले धान झाँट्ने चाहिँ काठमाडौँतिर मात्रै पाउँथ्यो अरे, अहिले चाहिँ लानमा पनि पाउँदो रहेछ हामी बसेको ठाउँतिर पनि। अनि त्यही भएर एकदम सजिलो भएको छ अहिले। पहिले चाहिँ झाँट्नुको लागि अब बुढाबुढी मान्छेहरूलाई गाह्रो हुने, साथै हामी जस्तो मान्छेहरूलाई पनि जिउ धान झाँटेको भन्दा पनि जिउ झाँटेको भन्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ यसले एकदम सजिलो गरेको छ। दुईजना भयो भने मुठा बाँध्नुपर्छ। हामीले चाहिँ मुठा बाँधेको थिएनौँ उहीँ तल काटेको ठाउँमा, त्यही भएर अलिकति अप्ठ्यारो मुठा बाँध्नु, डबली भयो नि त बानाइ, त्यही भएर उहीँ तल नै मुठा बाँधेर आउने भने चाहिँ एकदम सजिलो हुन्थ्यो। त्यही पनि एकदम सजिलो सकिसकेको छ बिस्तारै बिस्तारै नै। यता बहिनीले चाहिँ धानहरू सार्दैछ। ल साथीहरू एकछिनमा भेट्नेछौँ फेरि। एकदम पसिना पनि आइरहेको छ, ल काम खतरा लागिरहेको छ नि त, त्यही भएर। अहिले चाहिँ बाख्रालाई घाँस झुन्ड्याउनु पर्ने भएको छ। हामीले अघि नै बिहानै काटेर ल्याइसकेको छ यहाँनिर। अनि बहिनी चाहिँ अगाडि जाँदैछ। अब किन 11 पनि भइसकेको छ, त्यही भएर ढिलै नै झुन्ड्यायो भने चाहिँ बाख्राले राम्ररी घाँस खान्छ, शीत सुकेको हुन्छ, त्यही भएर चाहिँ ढिलै नै झुन्ड्याउँछौँ हामी चाहिँ। कोदो पनि पाकिसकेको छ। ल यहाँनिर छ घाँस चाहिँ। आमा सानो पाठा चाहिँ त्यहाँ खाँदैछ। ल त्यहाँनिर झुन्ड्याउने हो। अब हेर्नुहोस् एकदम कुल छ मौसम चाहिँ, तुवालो पनि केही लागेको छैन, एकदम क्लियर घाम लागेको छ। अस्ति चाहिँ पुरै तुवालो लागेर एकदम भइरहेको थियो भने अहिले चाहिँ एकदम ठिक छ। बाख्रालाई पनि घाँस झुन्ड्याइहालियो। अहिले चाहिँ यतिखेर झुन्ड्यायो भने चाहिँ दामी गरेर खान्छ। अब फेरि धान झाँट्नुपर्ने छ त्यहाँनिर गएर ड्याम कि ड्यामसँगले, ड्याम कि ड्याम त नभनौँ, सर्र गरेर बाख्राले एकदमसँगले घाँस बिहानै काटेर बेलुका चाहिँ काट्नु भ्याइएन, त्यही भएर बिहान काटेको हामीले चाहिँ। अनि अहिले भर्खर झुन्ड्यायो, अलिकति ढिलै झुन्ड्यायो भने राम्ररी खान्छ एकदम चट्टसँगले। सबै काटेपछि राम्ररी खाओस् अनि मात्रै काट्नु मन लाग्छ। अनि ढिलै झुन्ड्याउने हो। अहिले चाहिँ बिचमा चाहिँ धान झाँट्नेकै काम भएकोले यो बाख्राहरू पनि खोल्नु पाइराखेको छैनौँ, अनि गोरु चाहिँ खोल्नु पर्ने हुन्छ।
फाइनली यति झारिसक्यौँ साथीहरू हामीले। ल हेर्नुहोस् तपाईँहरू पनि।
ल पानी थाप्दैछौँ हामी चाहिँ साथीहरू, घरमै आउँछ यसरी मोटरले। अहिले चाहिँ एकदम सेवा सुविधा पर्याप्त भएको छ हाम्रो गाउँमा, किनभने लाइन आएको छ नि त निकै भन्दा 7-8 वर्ष पहिले नै। त्यही भएर गाउँ घरमै यसरी टक्कसँगले पानी थापियो। यहाँनिर थाप्छौँ हामी चाहिँ, घर त्यहाँनिर छ भने नजिक थाप्यो भने चाहिँ हिलो हुन्छ, त्यही भएर बनाउनु पर्ने छ सिमेन्टीको पानी थाप्ने ठाउँ त। ल यहाँ चाहिँ एकजनाले पनि चलाउन सकिन्छ यसरी, हेर्नु एकदम सजिलो छ यो। अनि हामी दुईजनाले चलाउँदैछौँ भने यसमा भड्का केही पर्दैन है, आनन्दसँगले झार्ने गर्दा चाहिँ एकदम सजिलो हुन्छ यो। ल हेर्नुहोस् कोही हल्का केही पनि हुँदैन, एकदम राम्ररी हेरी हेरी झार्ने यसरी। पहिले दुईजना चलाउँछ भने अहिले चाहिँ एकजना मान्छे यसरी हुन्छ यो। मुठा बाँध्ने बहिनी एकदम सजिलो हुन्छ। मैले चाहिँ यति धेरै एकै म एक्लैले चलाएर पुरै झारिदिएको छु आज चाहिँ धान। यहाँनिर यो छेउको थियो नि त्यहाँनिर चाहिँ त्यो चाहिँ छैन अहिले, हेर्नुहोस् त ल, यो साइडको चाहिँ छैन है। मैले झार्दै एक्लैले एकदम सजिलो हुन्छ, एकजनाबाट झार्नु, दुईजनाले पनि सजिलै हुन्छ हुनु चाहिँ, एकजनाले पनि एकदम गजब नै हुन्छ है। यताको अब थोरै नै छ, अलिकति मात्रै। त्यो बहिनीले चाहिँ हेर्दै त्यहाँ टिप्दैछ उयोहरू। ल यति मात्रै छ, यत्रो डिङ्गुरो भइसक्यो यहाँनिर चाहिँ। अब फेरि एकछिनमा भेट्छौँ साथीहरू। मैले चाहिँ त्यहाँसम्म चाहिँ एक्लै सकेँ पुरै, स्वाइँ कि स्वाइँ एकदम मार्का पनि खासै हुँदैन, आनन्दले चलाएको, कल चलाएको जस्तो, त्यो लुगा सिउदाखेरिको जस्तै। अनि यसमा मोटर लगाए पनि हुन्छ हुनु चाहिँ, हामीले चाहिँ केही पनि लगाएको छैन यसमा यो। अनि त्यही भएर खुट्टाले चलाउनुपर्छ। यो खास यो मेसिन चाहिँ हाम्रो भेनाजुको हो, अनि त्यहाँबाट ल्याएको थियौँ। अनि उहाँले लाउने कुराहरू त गर्दै हुनुहुन्छ, अब पछि पछि हेरौँ के हुन्छ। ल फेरि एकछिनमा भेट्छौँ हामी। ल बहिनीले चाहिँ धान सार्दै छिन् एकदमसँगले, थोरै नै छ अब चाहिँ। अब यति सकेर चाहिँ फेरि भरे दिउँसो गर्नु पर्ला, जहाँ बाँध्नुपर्ने हुन्छ। सकिसकेको छ अब त धेरै छैन।
एकैचोटि गरेर हामीले एकदम गाह्रो भयो क्या। यो के भन्छ अरे, पहिले नै एकचोटि बिस्तारै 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 गर्ने भने चाहिँ छिटो सक्थ्यो, अनि छिटो पनि सक्थ्यो। अनि फेरि के भन्छ अरे, यो अलिक टाइम पनि धेरै गएको जस्तो फिल हुन्थेन। हामीले चाहिँ खेतहरू सबै एकैचोटि गऱ्यो, त्यही भएर एकैचोटि मार्का पऱ्यो। अस्ति नै सक्थ्यौँ होला सायद, हामीलाई लाग्छ। तोरी छर्नु पऱ्यो खेततिर, तपाईँहरूले पनि भिडियो देखिहाल्नु भयो। त्यही भएर अलिकति टाइम चाहिँ वेस्ट भयो त्यतातिर पनि। अब जे होस् सबैजनाले झाँटिसकेको छ धान चाहिँ। यो समयमा चाहिँ सबभन्दा ढिलो हामी भए तापनि हामी पनि अब सक्न सक्न लागिसकेको छौँ, धेरै छैन, यति नै छ है। यसपालि ठिक ठिकै धान फलेछ, कुनै कुनै ठाउँमा चाहिँ एकदम कालो के के बिग्री पनि सकेको थियो सबै, त्यो पानीले पानी परेको परेको कुहेको जस्तो भएर कालो भएको थियो, अनि ठिक ठिकै फलेको थियो। मैले चाहिँ फाइनली सकेको छु यतातिरै, कुनै पनि छैन अब मुठा चाहिँ। अब भरे बाँध्नेछौँ, अनि फेरि भरे बेलुका अनि भोलि बिहान चाहिँ सायद झाँट्छौँ होला, अनि त्यतिखेरै भेट्नेछौँ। र अहिले चाहिँ खाना खानुपर्ने हुन्छ, 1 बज्न आँटिसकेको छ, अलिकति अझ ढिलो भयो, त्यही भएर ल भरे भेटौँला है त।
The next day.
Hello guys, welcome back to another day. किनभने यो चाहिँ अर्को दिन हो। हिजो चाहिँ मैले भिडियो बनाउन सकिनँ धेरै, हिजो चाहिँ बेलुका भइहाल्यो, अनि दिउँसो पनि अलिअलि बनाएको थिएँ, त्यही हेरिहाल्नु भयो। यहाँसम्म हेरिदिनु भएको लागि thank you so much. कस्तो लागिरहेको छ भिडियो त्यस्तै प्रतिक्रिया दिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। अनि अहिले चाहिँ भोलिपल्ट चाहिँ अहिले पनि दिउँसो नै छ एकदमसँगले। आजको मौसम कुरा गर्नुपर्दा पनि क्लियरै छ, थोरै थोरै चाहिँ तुवालो लागिरहेको छ, केही छैन। अनि मम्मी र म चाहिँ यहाँ बाँध्दैछौँ, बहिनीले चाहिँ गोरु लगिसकेको छ। अनि बिहानभरि पनि हामीले झाँट्यौँ, बिहान पनि आज शनिबारको दिन, र थोरै थोरै बाँकी छ अब चाहिँ। अनि त्यतातिर हेर्नेछौँ साथीहरू। अब चाहिँ आज चाहिँ फाइनली सक्छ पनि होला मलाई लाग्दैछ, अब के हुन्छ हामीले हेर्नै पर्ने हुन्छ त्यसको बारेमा चाहिँ, र उतै गएर भेट्नेछौँ। ल साथीहरू, ल गाइजहरू, हामीले चाहिँ यहाँनिर यति झाँटिसकेको छौँ हिजो पनि, अनि आज पनि गएर सकिसकेको छ ल, देख्न सक्नुहुन्छ। अनि ल यता पनि बाँधेर हामीले चाहिँ सकिसकेको छौँ भन्दा पनि हुन्छ झन्डै। हेर्नुहोस् ल, छैन अब चाहिँ धेरै, थोरै थोरै मात्रै है, अब 2-3 बिटा मात्रै छ बाँध्नको लागि चाहिँ बाँधिसकेको छौँ हामीले चाहिँ। अब चाहिँ फाइनली चाहिँ सकिने बेला भइसकेको छ ल। यहाँनिर चाहिँ अहिले भर्खर बाँध्ने, अब फेरि यहाँनिर झाँट्नु पर्ला, थोरै छ अब चाहिँ। एकदमसँगले क्लियर छ है आजको दिनहरू पनि, थोरै थोरै हुस्सु चाहिँ लागिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू पनि, नत्र चाहिँ एकदम ठिकै छ। ल यति भएको चाहिँ यसपालिको धान चाहिँ थोरै थोरै छ, धेरै चाहिँ छैन, अलिक राम्ररी फलेन छ कुनै कुनै ठाउँ, त्यही भएर अनि यस्तै भइरहेको छ। ल साथीहरू, हाम्रो आमाले चाहिँ यहाँ धानहरू मिलाउँदै हुनुहुन्छ अब झाँट्नको लागि भनेदेखि म पनि अब जानुपर्ने हुन्छ। बाख्रालाई पनि खोलेकै छौँ हामीले चाहिँ, एकदम घाँस झुन्ड्याएर राखिरहेको छौँ, अहिले भ्याउने अवस्था छैन त्यही भएर। ल अब चाहिँ हामी झाँट्नेछौँ। यतातिर यति बाँधेर यति धेरै अघि नै देखाइहालेँ मैले, अब 2-3 बिटा मात्रै छ बाँध्नको लागि बाँकी चाहिँ यति मात्रै छ। ल एकदमसँगले यस्तै छ मौसमहरू चाहिँ क्लियर छ। यो परालहरू चाहिँ अनि यहाँनिर राख्ने भनेको छौँ, अब के हुन्छ हेरौँ। यसमा यो बोलो चाहिँ काट्नुपर्ने छ, थोरै चाहिँ पुरै मकिसकेको छ। यो दाउरा भएको साइडमा देख्न सक्नुहुन्छ, यो माथि पोहोर पनि यिनै राखेको होला सायदै मलाई लाग्छ। यसपालि पनि त्यहीँ राख्ने भनेको अब के हुन्छ हेर्नुपर्ने हुन्छ। यो घाँसको बिरुवाहरू चाहिँ यहाँनिर चाहिँ रास देख्न सक्नुहुन्छ। यो घाँसको बिरुवाहरू चाहिँ यो साइडमा पनि हामीले धेरै रोपेको थियौँ, यो साइडमा पनि। अनि यो साइडबाट चाहिँ अब त्यो खासै भएन, बाख्राले चरेको चरेको गएर यो साइडमा चाहिँ यति धेरै छ हेर्नुहोस् त ल, दामीसँगले। तर यो साइडमा चाहिँ छैन, बिस्तारै बिस्तारै हुर्किँदैछ। अब होप आशा गरौँ यता पनि होला। ल त्यही हो गाइज। ल म चाहिँ धान झाँट्नु पर्यो अब, अनि एकछिनमा भेटौँ होला। त्यो झाँटिसकेपछि एकछिन बस्छौँ, त्यतिखेर फेरि बनाइहाल्छु भिडियो। कुखुराले पनि एकदम दुःख दिइरहेको छ, त्यतिखेर भेटौँ होला है त। ल ल गाइजहरू, म चाहिँ फेरि पनि आइसकेको छु। एकदमसँगले झाँट्दा झाँट्दा गराएको, घडी पनि खोलेर राखेको छु। अहिले चाहिँ काम गर्दाखेरि एक्लो आउँदाखेरि अलिक असहज हुन्छ, त्यही भएर पसिनै पसिना पनि भएको छु एकदम। भर्खरै थोरै छ बाँकी चाहिँ, अहिले त्यो अलिकति बाँधेको चाहिँ सकेको छु। अनि अझै थोरै छ बाँधेको, अझै पनि आधीभन्दा चाहिँ अलिक धेरै सकेको छु। अब हेर्नुहोस् तपाईँहरू पनि ल। ए ल सकिसकेको छ अब चाहिँ। आज फाइनल गरौँ भनेको के हुन्छ अब हेरौँ। ल यहाँनिर चाहिँ थोरै छ यति मात्रै, अनि यहाँ पनि यति मात्रै छ। यता सबै पराल भइगयो सबै। यहाँबाट झाँटेको त्यो अगाडि चाहिँ तिरपल र उयो चट्टाइ राखेन भने चाहिँ पुरै सबै कहाँ कहाँ पुग्छ फालिएर यसरी यो घुम्दाखेरि। त्यही भएर अलिकति यो अगाडि चाहिँ यति राख्नु पऱ्यो। एकदमसँगले धान चाहिँ दामी छ ल, हेर्नुहोस् तपाईँहरू पनि कस्तो पलौटा जस्तो देखिँदो रहेछ। हेट आमा ल यस्तो क्लियर इन्भाइरोमेन्ट छ।
दुई चार, यहाँ एउटा दुईवटा तिनवटा चारवटा मात्रै बाँध्नु बाँकी छ अब। ल एकछिन बसेको छु म चाहिँ, यतिखेर एकदम गर्मी पनि भइरहेको छ। हेट कम्ता गर्मी छ त, काम गर्दा चाहिँ गर्मी हुन्छ नत्र जाडो लागिसकेको छ। हाम्रो बाख्राहरू चाहिँ यहाँनिर एकदम खाँदै बस्दै गरिरहेको छ। ल फेरि जानु पर्यो झाँट्नको लागि, एकछिन चाहिँ बस्छु त्यतिखेर जेलसम्म, अनि चाहिँ झाँट्नु पर्ला फेरि। त्यही गाइजहरू ल फेरि पनि म झाँट्छु अनि फेरि झाँटिसकेपछि भेट्नेछौँ। आज बेलुका राति लाग्दो होला झाँटिसक्नको लागि चाहिँ, केही छैन। म चाहिँ बेलुकासम्म हुने भने भिडियो चाहिँ छिटै एन्ड गर्छु होला, सकेसम्म त बेलुकासम्म पनि राख्ने प्रयास गर्छु। अब के हुन्छ, सायद आज म राति पनि भिडियो एन्ड गर्न सक्छु भनेदेखि अहिले उज्यालोमा पनि अब के हुन्छ हामीले हेर्नै पर्ने हुन्छ। यहाँसम्म हेरिदिनु भएको लागि धन्यवाद र आगामी फेरि पनि कन्टिन्यू हेर्दै गर्नु होला। ल यो झाँटिसकेपछि फेरि हामी भेट्नेछौँ है त। ल झाँटिसकेपछि त नभनौँ, यो बानिसकेको झाँटेपछि चाहिँ। ल गाइजहरू हामीले चाहिँ झाँटेर पनि सक्न लागिसकेको छौँ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है। थोरै नै छ अब चाहिँ। हामीले चाहिँ यहाँ धान बाँध्दैछौँ, हेर्न सक्नुहुन्छ। ओके गाइजहरू फेरि पनि आइसकेँ। ल मैले चाहिँ बाँधेको जति सबै झाँटिसकेको छु भनेदेखि बाँकी चाहिँ पछाडि देख्न सक्नुहुन्छ, बाँध्दै हुनुहुन्छ बहिनी र मम्मीले। अब रात पर्न लागिसकेको छ एकदमसँगले, देख्न सक्नुहुन्छ। फेरि पनि यो झाँटिसकेपछि अब चाहिँ फाइनल भइसकेपछि भेट्नेछौँ है त। ल Okay गाइजहरू फाइनली फेरि पनि आइसकेको छु र हामीले चाहिँ धान पनि झारिसकेको छु।
The next day.
हिजो बेलुका चाहिँ खासै भिडियो बनाउनु पाइनँ किनभने रात परिसकेको थियो। अनि आज चाहिँ अघिल्लो दिन हामीले सबै परालहरू पनि राखिसकेको छु एकदमसँगले टाकाटुक्क फाइनली आएर चाहिँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, एकदम मैले राखेको यो फर्स्ट टाइम हो, पुरै फर्स्ट टाइम नभनौँ सेकेन्ड टाइम हो, गजुरसँग राखेको छु। ल यहाँनिर सबै कुरा हामीले चाहिँ दामीसँगले सबै यताउता गरिसकेको छौँ। ल आजलाई चाहिँ भिडियो यति नै, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। आगामी दिनहरूमा अझ राम्रो भिडियो ल्याउने प्रयास गर्नेछु र त्यही यो भ्लग हेरेर पनि इन्जोएबल भयो भन्ने मलाई आशा छ। र आजलाई चाहिँ भिडियो यति नै साथीहरू, अर्को भिडियोमा भेटौँला। सी you next vlog है त। ल।